अब यहाँबाट चाहिँ बाटो बाटो हुँदै यता निक्लिने हो, हेर्न सक्नुहुन्छ भ्यू कस्तो बबाल छ। हामी चाहिँ यता जाने हो आज है। अनि राम्रो छ ठाउँहरू, त्यही भएर चाहिँ म भिडियो बनाउनु लाग्यो। त्यो सबले सपोर्ट गर्नु पऱ्यो। आज चाहिँ हाम्रो बबाल जङ्गल राइड हुन्छ होइन, सिङ्गल छोटो ट्र्याक छ, सिङ्गल ट्र्याक छ होइन, बबाल त्यहाँ चाहिँ बबाल भिडियो बनाउनु चाहिँ बबाल हाल्नुपर्छ। ओके ल अब हामी त्यता लाग्नेछौँ। बिहार हेर्नु, यताको चाहिँ अलिकति भिडियो हान्छु अनि उता जान्छौँ हामी चाहिँ। हामी चाहिँ अब यताबाट जाने हो, उतै कराएर चाहिँ बाटो चाहिँ बबाल छ हेर्नु। म चाहिँ के मेरो सामान करायो होला भने त्यहाँ के करायो चाहिँ। अन्त जापानको स्कुलहरू चाहिँ यस्तो हुन्छ है, बुढाबुढीहरू खेल्ने मन्डेश्वर टाइपको स्कुल हो कि यिनीहरू चाहिँ है। मजाले स्कुल पढाउनलाई यहाँ राख्छ अनि यहाँ खेल्छ। त्यो हो भ्यू कस्तो देखा गाइज, भ्यू हेर्नु त। ओहो म त यता हेर्नु गाउँतिर गएको जस्तो फिल हुन्छ, त्यही भएर म चाहिँ यता आइरहन्छु कि म नर्मल्ली कहिले कहिले चाहिँ है। मेरो अब टायरको साइकलको टायर पनि फेर्नु पर्ने, अब एक महिनापछि चाहिँ टायर पनि चेन्ज गर्नुपर्ने हुन्छ। र यो चाहिँ अहिले स्पेसलाइजको नै ग्राउन्ड कन्ट्रोल भन्ने टायर चलाइरहेको छु, यो अलिकति हेभी हुन्छ कि, अनि साइकल गरौँ भने अलिकति चिप्लिन्छ टायर चाहिँ, गोटी त हुन्छ तर चिप्लिन्छ, मोटो छ भने चाहिँ। अब म्याक्सिसकै मगाउँछु, म्याक्सिसको बबालको, यो त म्याक्सिसको नि त केन्डाको हुन्छ, तर म्याक्सिसको राम्रो हुन्छ नि, म्याक्सिसले महँगो छ क्या। अनि त्यही त्यस्तो टायर अनि अलिकति ग्रिप कन्ट्रोल चाहिँ अलिकति लो हुन्छ, तर केन्डाको बबाल त्यो गोटी टायर आउँछ कि, त्यो मगाउनु सोचिरहेको छु। पहिला त्यो हालेर अनि पछि भएन भने म्याक्सिसको हालौँ ल, एउटा टायर हाल्यो भने त त्यो हो टायरको अब दुईवटा टायर गरेर। यहाँ चाहिँ नेपालभन्दा सस्तो छ टायरहरू चाहिँ। नेपालमा हामी सबै यहाँ चाइनाबाट मगाउने सामान यहीँ किन हुन्छ लास्ट महँगो छ साइकल सामानहरू चाहिँ सब। यहाँको चाहिँ अलिएक्सप्रेस भन्ने हुन्छ चाइनाको, सब एप चाइनाको हुन्छ कि, अनि एक हप्तामा आइपुग्छ सामानहरू, जे मगाइ नै आउँछ कि, स्क्याम हुने हुन्न। अनि त्यही हो, बवाल बवाल मगाउनु पर्छ सामानहरू। मैले जति पनि मगाएको सबै चाइनाबाट मगाएकै हो होइन। अब साइकलहरू पनि फ्रेमहरू पनि बवाल बवाल हुन्छ कि, डबल सकको फ्रेमहरू 1 लाखमा यस्तो बवाल बवाल पाउँछ कि, अल्मुनियमको फ्रेम यस्तो ओरिजिनल राम्रो क्या हुन्छ नि, राम्रै कम्पनीको। उनीहरूसँग कुरा गरेर गऱ्यो भने चाहिँ अब होइन अझै राम्रो दिन्छ भनेर सुनेको थिएँ मैले चाहिँ। ओके ल हामी चाहिँ अझ माथि गाउँतिरको त्यो जाने हो। अनि हामी चाहिँ अलिकति हेर्नु न कस्तो मजाले घाँस मर्या भएर तर दामी देख्ने क्या भ्यू नै, अनि घाम पनि लाग्यो अहिले, राम्रो देखायो कि भ्यू, त्यही भएर चाहिँ हो my God आइदिउँ। त्यही हो, च्यानललाई सब्सक्राइब गर्नु होला, कोही च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ होइन, जिआर सुरेश भ्लगलाई सपोर्ट गर्नु होला। के हो होइन, नेपालमा पुरा गर्न सकेन हुन्छ नि, अब अलिकति गाह्रो कारणले गर्दाखेरि चाहिँ हुन्छ नि, अब उमेर बढिसक्यो, कमाउनु पर्छ भन्ने भयो, अनि अब यतातिर आइदियो होइन। म चाहिँ त्यही हो, नेपालतिर पनि गर्थ्यो, नगर्ने होइन, तर मसँग यहाँ जस्तो पुरै इक्विपमेन्ट थिएन क्या। नेपालमा ठाउँ थियो तर सामान थिएन, यहाँ सामान छ तर यहाँ ठाउँ छैन क्या फेरि त्यस्तो। म यहाँको पनि डिस्कभरी गर्दैछु, साइक्लिङ ट्र्याकहरू पनि ट्रेलहरू पनि हुन्छ कि यता। यो चाहिँ हाम्रो नागोया चाहिँ अलिकति सम्म ठाउँ भएको भएर, सिटी एरिया समुद्र छेउतिर भएको भएर चाहिँ यो गाउँतिर चाहिँ छ भनेर सुनेको थिएँ मैले, तर लास्ट टाढा पर्छ क्या। अनि साइकल पेल जानु सक्दैन नि त, ट्रेनमा हाल्नु पऱ्यो, ट्रेनको लागि पनि त्यसै साइकल हाल्नु मिल्दैन, त्यसको लागि एउटा बक्स किन्नुपर्छ, साइकल हाल्ने झोला किन्नुपर्छ, अनि मात्र मिल्छ। त्यही हो। अब त्यो चाहिँ म अहिले साइकलमा गर्ने बिगिनर साइकल हो, यो साइकलमा म सिक्छु। अनि एक दुई वर्षपछि चाहिँ मैले डाउनहिलै किन्ने सोचिरहेको छु होइन, बबालको। अनि त्यहाँबाट जानुपर्छ, त्यहाँबाट त आफूसँग नै अलि हुन्छ गाडीसाडीहरू होइन, अब बाइकहरू भयो नि के भने किनेर भयो भने यस्तो ठाउँ हेर्ने अनि हान्नुपर्छ गाइस। साइक्लिङ चाहिँ छोड्दैन म, लाइफ टाइम बुढो होस् होइन, म जति बस्नु बाँच्छु नि त्यतिसम्म चाहिँ मेरो साइक्लिङ चाहिँ स्ट्रगल हुन्छ। अरू अरू ठाउँमै छ होइन, तर साइक्लिङ भनेको एकदम हो कि कस्तो यो साइकलले गरेर हो क्या अहिलेसम्म म होइन जापानमा यति अहिलेसम्म एकदम बिरामी त्यस्तो भन्दा बिरामी भएन क्या, एकदम हेल्दी बनाउँछ मान्छेलाई अहिले, माइन्ड फ्रेस, बडी एक्सर्साइज र मसल स्ट्रङ एकदम खतरा यो चिज त। त्यही भएर लाइफमा हजुरलाई आफूले आफूलाई राम्रो स्वास्थ्य र मोटिभेसन प्लस हुन्छ नि, के लाइफमा के गर्नु चाहनुहुन्छ साइकल चढ्नु होला, म एकचोटि भन्छु लत लगाउनु होला साइकलको, थाहा हुन्छ। अनि त्यहाँबाट चाहिँ के हो भनेर लाइफ चाहिँ त्यहाँबाट होइन। ओके त्यस्तै छ अब लाइफहरू, अब धेरै डिस्क्राइब नगरौँ होला, कुरा गरे कुरै धेरै हुन्छ, त्यस्तै हुन्छ होइन। त्यही हो। अब हामी चाहिँ यहाँबाट बबाल हो त्यो माथि, यो माथि नि नचाहिँ उताबाट हो कि यहाँबाट नि होइन, उताबाटको माथिको पहेँलो पुलबाट सिधा जानुपर्ने यही पुल हो क्या हो? ए होइन यो पुल त यार, होइन होइन होइन, माथिको पहेँलो पुलबाट हो सायद। ओके ल, अनि त्यहाँ हेर्छौँ हामी है। बवाल छ भ्यू त। त्यही हो, कुराहरू धेरै हुन्छ, अब माथि गएर भेटौँ ल। त्यो गाइस, आज चाहिँ हामी जाने ठाउँको पनि म अहिले यहाँ छु होइन, नेटै चलेको छैन कि। हामी जाने ठाउँ भने चाहिँ यता उसतिर हो क्या, कस्तो नेट नचल्यो भने हुन्छ नि। ए नेट त आलु खाइछ नि बाबु। अन्त माथिको पोखरी थियो कि कता हो दामीको, जाने हो कि जाने चाहिँ हामी होइन, कता हो यार। यस्तो माया छ मोबाइल पछाडिदिन्छ साल। नेट पनि कस्तो नेट हो कि यहाँ, नेट कामै छैन कि, फोनमा नेट काम छैन तर वाइफाई चाहिँ बहुत फास्ट छ, फेरि वाइफाई चाहिँ होइन, नेट चाहिँ काम छैन, नेट काम जहाँबाट नेट काम छैन गाइस। वाइफाई हाल्नु होला सबले, कामै छैन यो कुनै पनि साला। तल हो माथि थाहै भएन यार, ठाउँ नै गएछ यार। एयरपोर्ट यता रहेछ, अनि यही जङ्गलतिर जस्तो लाग्थ्यो मलाई। हे माथि गएर हेरौँ न गाइस, छोड्दै यो म्यास लाग्यो भर गर्ने होइन, मै पागल हुन्छ मलाई, यहाँ टाइम लस भइरहन्छ। हामी उता गएर भेटौँ ल अब। ओके गाइस, होइन जापानको ट्रेन चाहिँ यहाँ अब यहाँ रोकेर ट्रेन त किन हो, अर्को ट्रेन आउँदैछ क्या हो, त्यही भएर स्टेसन रहेछ नि त यहाँ, यहाँनिर स्टेसन रहेछ। यहाँ चाहिँ यस्तो साइरन बज्छ क्या हुन्छ नि, अन्त आउनु थाल्यो भने चाहिँ ट्रेनहरू आउनु थाल्यो भने पछाडि ब्रेक आज पनि लगाएन कि राम्रोसँगले। अगाडि ब्रेक चाहिँ बवाल ठिक छ। त्यो आएन त ट्रेनै आएन त, ट्रेन आउला कुरा यही ट्रेन जाने पो रहेछ त रोकेर। यहाँ बवाल छ क्या, जेआर हो क्या यसलाई, जेआर भन्छ यसलाई चाहिँ। जापानको ट्रेन गाइज होइन, सक्नुहुन्छ ट्रेन यति छोटो, यो त आज छोटो रहेछ आज शनिबार भएर पनि, शनिबार र आइतबार चाहिँ छोटो चल्छ जस्तो लाग्छ अरूमा चाहिँ, किनकि मान्छे धेरै हुन्छ नि त, अनि लामो चल्छ क्या अरू बेला चाहिँ मजाको। हाई हामी चाहिँ अब जाने चाहिँ अब यता हो, के गरे हो यार गाडी यार। है हामी चाहिँ अब यता माथि जङ्गलतिर लाग्नुपर्ने हुन्छ साइकल कुदाएर, यहीबाट हो अब जाने चाहिँ हामी बिस्तारै पुगिन्छ, केही क्षणपछि उता गएर पुगिन्छ। अहिले माथि मन्दिर पनि रहेछ, जानु पर्ला भनेको, त्यो साइकल कुदाउनु दिन्न होला, नकुदाउनु पर्छ। गाइज म चाहिँ यो ठाउँतिर आएको छु, पहिला पनि आएको थिएँ 6-7 महिना अगाडि यो ठाउँमा, अनि फेरि बवाल छ क्या, यता गाउँ हो क्या सबै, इनाखा भन्छ, इनाखा देश नै खावामुरा हाइस्या हार्यो भनेको चाहिँ हुन्छ क्या डेन्टल क्लिनिक। हेर्नु यस्तो ढुङ्गाको यस्तो यस्तो बनाएको घर बनाउँछ यहाँ चाहिँ, किनकि यता चाहिँ धेरै सबै प्राइभेट घरहरू छ कि मजाको, सब प्राइभेट छ क्या यता घर चाहिँ। अनि यहाँ भित्र छ पोखरी छ, त्यो पोखरी जानु लाग्यो, सब प्राइभेट हो क्या त घरहरू चाहिँ। अनि उतातिरको चाहिँ अपार्टमेन्टहरू हुन्छ, सहरतिरको चाहिँ अपार्टमेन्ट लिएर बस्ने हो मान्छेहरू चाहिँ, त्यो घर लिएर बस्ने हो कि। हामी चाहिँ अब यहाँबाट माथि लाग्नुपर्ने हुन्छ, अनि ट्याक्कै हाम्रो डेस्टिनेसन पुग्छ हामी चाहिँ गाइज। त्यही हो, अब उकालो पेलाउँ गाइज अब है, हुन्छ साइकल उकालो हान्नुपर्ने हुन्छ आज चाहिँ, अन्त एक्सप्रेस खेले जस्तै क्या। आज त डाउन हिल हान्दा नि होइन, माथि छिर्यो त यति जा यति छ कि 1 मिनटको बाटो पनि छैन होला, त्यसको लागि नै म अझ त्यहाँ लागेँ होइन। भनेपछि जापानमा अरू ठाउँमा त छ साइक्लिङ गर्ने ठाउँ पनि छैन, तर नागो एरियामा त्यस्तो छैन है। गिफुकेनतिर भन्ने ठाउँतिर जानुपर्छ, यता यता जानुपर्छ होइन। यहाँ चाहिँ आफै आफै बनाउँछ सबै, हेर्नु महँगो लिन्छ कि जे पनि बनाएको। साइकलको एउटा पेडल खोलेर हाल्दा त 800 रुपियाँ लिन्छ। त्यही भएर यहाँको मान्छेहरूले चाहिँ सब आफै मेकानिक हो कि, सब आफूले मेकानिक टुल्सहरू सस्तो पर्छ त्यो किन्छ अनलाइनबाट, पक्का पक्का बनाउँछ। यो एरियाबाट अनि हामी चाहिँ त्यही हो, धेरै टाढो पर्छ, कम्तीमा पनि 25 किलोमिटर पर्छ होला मेरो ठाउँबाट यो ठाउँ आउनलाई चाहिँ है। अनि म यो ठाउँबाट जान्छु, हामी यताबाट जाँदाखेरि सजिलो हुन्थ्यो नि त यार मलाई त यार, यताबाट त गाह्रो पर्छ त मलाई त गाइस। यताबाट जाऊँ उताबाट, यसका बाजे खबर साइकल पनि यहाँ माथि सिधै उकालो चढेर उता पुग्छ क्या, म पोखरी पुग्छ क्या। तर उताबाट गयो भने चाहिँ टाढो पर्छ, उकालो खतरा उकालो छ। अहिले यताबाट आउने गाइस। ल हेर्नु आज त्यही हो, यो पार्ट चाहिँ दुईवटा पार्ट भएर आउँछ होला सायद, भिडियो लामो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँ गाउँ हो कि सबै, यहाँबाट माथि माथि गएर ठ्याक्कै पोखरी पुग्छ, पोखरी पनि देखाइदिन्छु गाइस। आज घाम लाग्यो होइन, नत्र भए यस्तो हुन्न बादल लाग्यो दोहोरो रिफ्लेक्स हुन्छ होइन त्यो पोखरीमा चाहिँ, त्यो रिफ्लेक्स क्या त्यसको अर्को तस्बिर नि तल पानीमा देखिन्छ। पहिला नै हालेको थिएँ मैले गाडी हेर्नु, होन्डाको रहेछ, सुपर कारै रहेछ, अलिकति राम्रो गाडी त छोपिराखेँ। त्यही हो गाउँ एरिया यस्तै छ जापानको, त्यस ठाउँ राम्रो छ यता चाहिँ, हावा पनि राम्रो छ। सहर हेरेर त हुन्छ नि सबै के के बोर्ड टालिराखेको हुन्छ यिनीहरूले चाहिँ। यस्तो राम्रो मान्छे फेरि यहाँ साइक्लिङ गर्ने मान्छेहरूलाई साइक्लिङ यिनीहरूको नि उनीहरूलाई नि बवाल मनपर्छ होइन। अनि साइक्लिङ गर्ने मान्छेहरू नि देखेर भन्नु ए सुगै देश नै भन्छ, कोन जितेन्सा तोको कारा खात्ता भन्छ। हामी चाहिँ अब सानो हो नि त, त्यो फुचुके लगाएर बोल्छ, हामीले चाहिँ खाइमास का भन्नुपर्छ। त्यही हो गाह्रो छ, यहाँनिर फुचुके बोल्छ कि पुरै भन्दैन कि, रु ताबे खानु ताबे मास्का भन्छ नि खाँदा चाहिँ हामीले यहाँ ताबेरु भन्छ, ताबेरु का भन्छ। यहाँबाट जाने अब होइन गाई चाहिँ उखालो चढाउनु पर्छ आज म जसरी चढाउँछु उखालो चाहिँ। माउन्टेन बाइक पो हो त है, के सोचे होला, चढ्छु मजाले, 10 स्पिडको छ, चढ्नै पऱ्यो नि होइन, तर नचढ्ने म चढाएर छाड्छु। बिस्तारै बिस्तारै जानुपर्छ। ठाडै छ उकालो त महाकुरे, गोप्रोमा त्यस्तो नदेख्ला, वाइल्ड ठाडो छ क्या त। थाकिसक्यो म, मजा आउँदो रहेछ यार, धेरै दिनपछि यस्तो साइकल पेलेको उकालो उकालो भन्छ म धेरै दिनपछि आएको हो नि त, आउनु पनि यहाँ गाइस स्टामिना त छ, किनकि त्यो दिन साइकल चलाएर आएको हो नि त, त्यतिकै स्टामिना चाहिँ छ। उठेर चलायो भने चाहिँ टायर चिप्लिन्छ, किनकि गोटी छ नि टायरमा, गोटी छ तर गइसक्यो क्या। यो ओ थाक्यो यार वाइल्डलाई। हामी यहाँ जाने हो, तर खतरा कुदाउनु जानुपर्छ। कुटे सुन्ने गाइस। ओके